गाइस जस्ट हालत चाहिँ कलम पार्टीको हालत चाहिँ यस्तो छ, डबल टेप भयो के टेप हो, अध्यक्ष नै छैन। अब म चाहिँ कलम पार्टीको अध्यक्ष भइसकेँ गाइस। मैले एउटा जुत्ता भेटेको छु र जुत्ताको मैले अर्को जोडी देखेँ भने म ढुक्क लिएर जान्छु, जसले जेसुकै भनोस्, तर मैले अर्को जोडी भेटेँ भने म लिएर जान्छु। Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो ब्लगमा एकदम स्वागत छ। न्यू डे न्यू ब्लगको साथ आइसकेको छु म। करप्सनको के अरे प्रोटेस्ट गरेको त जस्ट मैले भिडियो गरिनँ, तर आज त्यो के अरे गाईघाट क्लिनिङ क्याम्पेनमा चाहिँ मैले जस्ट भ्लग गरिरहेको छु। र सबै अहिले अघि चाहिँ यो गऱ्यौँ हामीले म आउँदा चाहिँ आधी गरिसकेको थिएँ। अनि त्यसपछि बिपी चोक फुटाउने बेला चाहिँ म पनि थिएँ, तर अब सफा गर्ने बेला पनि अहिले म पनि छु। जस्ट त्यहाँ न्युज रिपोर्टरहरू अङ्कल पनि आउनु भएको छ, बुद्धि चामलिङ सर। जस्ट हामी सबैजनाले सफा गर्दैछौँ। यो भइसक्यो। अब चाहिँ हामी कहाँ जान्छौँ त्यो चाहिँ थाहा छैन, तर अब जस्ट हामी जाँदैछौँ र हामीले हाम्रो गाईघाट स्वच्छ क्लिन बनाउनुपर्छ। यदि हामीले फोहोर गऱ्यौँ भने हामीले सफा गर्नुपर्छ भन्ने आज जस्ट अभियानमा यस्तो आइदिएको, जस्तो सफा गर्दैछौँ। अब let's see guys कतिसम्म चाहिँ सफा गर्नु सकिन्छ हो। जस्ट पानी बोक्दैछ, ग्लोभ्स दियो एउटा, दुईवटा ग्लोभ्स दियो। यहाँ त झन् कस्तो, यहाँ बाइकै चलाइदियो त साला, यी बाइकै चलाइदिएको थियो भने यहाँ त। फोहोरहरू चाहिँ हामी सफा गर्दैनौँ, किनकि यो जस्ट हस्पिटलहरूको यो चाहिँ निजी, तिनीहरूको निजी फोहोर हो र तिनीहरू आफैले सफा गर्नुपर्ने हुन्छ। र जो पब्लिकले गरेको फोहोरहरू छैन, जस्तो हिजो जुलुसमा त्योहरू चाहिँ हामीले जस्ट सफा गर्नको लागि हिँडिरहेको छौँ। अब पार्टी कार्यालय जानुपर्छ, अब तिनवटा पार्टी कार्यालय जानुपर्ने हुन्छ हामी, अब नगरपालिका पनि जानुपर्ने हुन्छ। साला अस्ति मोनिटर लिएर गएको थिएँ, जस्ट अब के गर्नु त, गल्ती गरेपछि त अब सुधार्नु पनि पऱ्यो नि त। त्यसैले ओए लो, यता त झन्, यता चाहिँ झन् ठुलो रहेछ। यहाँ त पहिले त्यहाँ सकेर अब यहाँ जानुपर्ने हुन्छ र हामी त अति छ त। झन् यहाँ त ग्रिन मार्टै फोडिदिएको नि त लौ। त्यो त कुन्दाको त एक दुई वर्षदेखि बन्द थियो। एज you can see यस्तो बनाइदियो बि। काठमाडौँको हालत के भइरह होला, त्यहाँ त त्यहाँको मान्छेहरू झन् सफा गर्ने मान्छेहरूको झन् गाँड मस्किरह होला। सरसफाइ अभियान। यो चाहिँ राप्रपाको सामानहरू हो। हेलो हेलो पार्टी, यो चाहिँ मेरो बाउको पार्टी हो। अब तोड्ने बेला म चाहिँ थिइनँ, यति बेला चाहिँ म चाहिँ उता तोडेर आएको थिएँ। अरूले तोड्नु व्यस्त थियो, यहाँ चाहिँ अरूले तोडेको हो। अब यो चाहिँ हातले गर्न गाह्रो भयो, अब बेलचा लिएर आउनुहुन्छ जस्तो छ। यो चाहिँ के हो भने, यो त के हो, यो अर्को पत्र छ है, सिसा भेन्चोद बाटो होइन, बाटो त यो त के हो भेन्चोद।
टाइल्स हो, टाइल्स।
जेसुकै होस्, तर यस्तो चाहिँ गर्नु हुँदैन थियो हामीले, जस्तो गऱ्यौँ अब।
मौका यही हो नि त।
र हामीले फिल्म हल अगाडिको फोहोरहरू पनि सकेसम्म सफा गरिसक्यौँ। र मलाई अहिले आएर कस्तो फिल भयो भन्दाखेरि मान्छेहरू धेरै क्यामेराको अगाडि गर्ने, क्यामेरा अफ भएपछि बहिनी गर्दिनँ म भन्नेहरू पनि हुँदो रहेछ। जो मैले आज गाईघाटको जाने मानेको मान्छेहरूलाई देखेँ। अनि जस्ट अब अरूको सामान त अरूको निजी प्रपर्टी त हामीले किन सफा गरिदिने, जति मेन मेन यस्तो फोहोर छ यो पो सफा गर्ने हो त, त्यही भनेको। तर मलाई एकदम अचम्म लाग्यो।
गाडीमा एकचोटि हाल्दा हुन्थ्यो होला। गाडी मगाइदिनु न।
बोरा खोइ त बोरा। होइन, त्यसरी फाइदा बाहिर नफाल्नु, बोरा वाला गर्नु।
अहिले चाहिँ फिल्म हल छेउको सामान पनि यो गरिसक्यौँ, तर यहाँ चाहिँ मैले ग्रिन मार्टदेखि फालेको सामान, लुटेको सामानहरू रहेछ जलाएको। तर त्यो सामान देखेर साला क्या लोभ लाग्यो अरे, रमहरू थियो मा कसम, रमहरू त अब रमहरू त अब एक्सपायर हुँदैन नि त। ए हेरेँ अनि जस्ट हेरेँ मात्र, अनि फुटाएर त्यही हालिदिएँ फेरि बोतलमा। अब अरू त के गर्नु। इ ओए राम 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 राम, यही भित्रबाट निकालेको सामानहरू त्यो सब। म पनि हुनुपर्ने थियो अहिले यति बेला त। ओए झन् यहाँ त के हो यस्तो। मैले एउटा जुत्ता भेटेको छु र जुत्ताको मैले अर्को जोडी देखेँ भने म ढुक्क लिएर जान्छु, जसले जेसुकै भनोस्, तर मैले अर्को जोडी भेटेँ भने म लिएर जान्छु।
ल गाइज, म चाहिँ अर्को जुत्ताको खोजीमा हो र सफाइ कार्यक्रम पनि हुन त हुन्छ, तर अर्को जुत्ताको पनि म खोजीमा हो कि। म चाहिँ अहिलेको जुत्ताको जोडीको खोजाइमा चाहिँ केटा हो। मेरो बाउको हेलमेट हराएको थियो, लिएर गइदिउँ क्या दा। मेरो बाउको हेलमेट हराएको थियो, लिएर जाऊँ क्या। एउटा बाइक यस्तो भएको रहेछ र आन्टीलाई चाहियो अरे क्या, यो चाहिँ कबाडीमा दिनुपर्ने रे। यो लिएर जानु आन्टी, बाइक मोटरसाइकल रहेछ, तर लिएर जानु कसरी हुन्छ? स्पेयर प्लग यहाँ त कुले के के सामान भएको म त लिएर जान्थेँ। सामानहरू लाग्छ नि अङ्कल, स्ट्यान्ड भयो, यसको यो भित्रको के के सामानहरू। ओ लु सस्पेन्सन गाइज। र गाइज त्यहाँ जतिसम्म गर्नु थियो गरिसक्यौँ। अब जस्ट मैले चाहिँ यो लिएर गएँ किनकि मेरो जुत्ता खुम्ची परिरहेको छ र मैले यही भेटेँ। त्यो जुत्ताको त्यो अहिलेको जे जुत्ताको जोडी पनि भेटिनौँ हामीले। अनि अब के गरौँ, प्रायः यत्तिकै छ कि, यत्तिकै क्लिन गरेको छ। अब यसलाई क्लिन भन्नुहुन्छ कि के भन्नुहुन्छ, तर जस्ट यत्तिकै छ हो गाइज। अहिले चाहिँ हामी अब नेक्स्ट लोकेसन आइसक्यौँ। चाहिँ खोइ कसको घर हो, तर जस्ट जे भए पनि जस्ट यहाँ चाहिँ बेन्च। यो चाहिँ सबै उयसको कुन हो यो पार्टी, कुन पार्टी हो यो? यो घरबाट कलम पार्टीको सबै चाहिँ प्रचार गर्नको लागि राखेको थियो होला बिचरा। अब के गर्छ, प्रचार पनि अब यो वर्ष त कसैले प्रचार पनि गर्न पाउँदैन किनकि तिनीहरूको सामानै छैन। बालेको थियो आजसम्म आगो लागिरहेछ झन् यहाँ चाहिँ। उफ यहाँ त केही पनि रहेको छैन होला। गाइस जस्ट हालत चाहिँ कलम पार्टीको हालत चाहिँ यस्तो छ, डबल टेप हो के टेप हो के हो यो, प्लास्टिकको राम, यत्रो प्लास्टिक छ पोलिथिन। जा तिम्रो घरमा काम लाग्छ, लग लग। उयो डाटा केबल पनि काम लाग्छ, ल अहिले छ तेरो घर ल। हामी चाहिँ अभियानमा छौँ र हामीले चाहिँ म चाहिँ अहिले अब कलम पार्टीको सदस्य नि के भन्छ होला, अध्यक्ष नै छैन। अब म चाहिँ कलम पार्टीको अध्यक्ष भइसकेँ गाइज, किनकि म एक्लै छु नि त। जस्ट सरसफाइ कार्यक्रम त खतरा भइसक्यो। वा आऊ, यो टेप भेट्यो मैले, यो चाहिँ लिएर चलिदिनु पऱ्यो घर। हिजो चाहिँ यहाँ फेरि खतरा भएको थियो। यी एज you can C, यो चाहिँ सब हिजो भएको हो। त्यहाँ माथिबाट फालेर माथि झन्डा सन्डा पनि बोकिरहेको छ। अहिले चाहिँ आर्मीहरू सब खटाएर राखेको रहेछ। म पनि थिएँ हिजो भित्र जाने, अब कसरी चिन्छ साला, कम्प्युटर निकाल्दैन मैले यही हो, यही कम्प्युटर हो, यस यही हो, यही फुटाइदिएको मैले बेन्च। अब के गर्नु त, सरकारको प्रोपर्टी त हो, अब के गर्नु, यस्तो छ जिन्दगी। सब आर्मी अङ्कलहरूलाई खटाएर राखेको छ यहाँ, तनाव बेन्च धामे गएर आर्मीहरू सबैजनाले दुःख पाएको छ। अरू त के भन्नु। यहाँबाट पनि यता हानेको थियो ढुङ्गै ढुङ्गा। म चाहिँ यतिखेर पनि यति बेला पनि थिएँ कि म भिडियो खिच्ने बेला, त्यो भिडियो क्लिप चाहिँ मसँग छ र म हालिदिन्छु हो। मजा मजा पनि भयो, तर एक हिसाबले साला आफ्नै क्षति भयो जस्तो लाग्छ मलाई चाहिँ। ओइ यहाँ पनि भएको रहेछ त्यस्तो। अहिले चाहिँ हामी सरसफाइ कार्यक्रममा छौँ र जस्तो हामीले सरसफाइ गर्दैछौँ र यो हाम्रो चाहिँ यो चाहिँ अब के हुन्छ हेरौँ। र बिगार्ने के अरे बिगार्ने बेला पनि हामी नै थियौँ र अब सुधार्ने बेला पनि हामी नै हुन्छौँ। यति सबैजना विद्यार्थी चाहिँ हामी सबै प्याराडाइजको र कोही कोही चाहिँ बाहिरको हुनुहुन्छ हो। सकेसम्म सफा गर्छौँ र यो ठाउँ चाहिँ हाम्रो लास्ट कति नम्बर वडा हो यो? 11 नम्बर वडा रहेछ। मेरो बाबा मन पनि हेर्दै हुन्छ त्यहाँ। र अब नमस्ते हान्दैछु त, नमस्ते गर्न
म कसरी गर्नु तेरो बाबा कसरी गर्नु?
गएर केही छैन। र सरसफाइ गरेर चाहिँ बिगार्ने बेला चाहिँ म पनि थिएँ, यहाँ सबैजना थिएन होला, तर बिगार्ने बेला चाहिँ गाइज म पनि थिएँ। एउटा सिपियु साला फुटाएको मैले नै हो। गर्वले त भनेको होइन, तर अब के गर्नु त, आवेशमा आएर हो।
के हो, आफ्नो गल्ती सुधारिरहेको छ हेर।
गल्ती सुधारिरहेको छु, गरे जस्तो त सुधार्नु सक्दिनँ, तर एक दुई बेला चाहिँ यसो हान्नु होइन। यो चाहिँ फेरि भ्रष्टाचार गरेको माछा हो एउटा, यहीँ भेटेको मैले, महँगो खालको रहेछ, यस्तो पनि रहेछ यहाँ त। र गाइज हामीले जति गर्नु थियो गरिसक्यौँ। अब खुट्टाको हालत चाहिँ जस्ट यही हो। यिनीहरूको हालत कसो छ लड्कीहरू, तिमीहरूको हालत कस्तो छ?
नराम्रो छ।
चप्पल यस्तो भयो, जुत्ता यस्तो भयो, यो चाहिँ मास्क लिएर गएछ।
युज गरेको छैन नि त। खै पेल त।
नेपालको मिलिट्री, वाउ मजा आयो देखेर। लर्ड्स अफ आर्मीहरू। के गर्नु रे दाइ?
खाएर आउन
के छ दाइ तपाईँ कार्यक्रम?
सरसफाइमा आएको।
त्यो त हामीले गरिसक्यौँ।
अझै बाँकी छ नि है, के गरिसक्यो
नगरपालिका दाइ, नगरपालिका गरेको छैन, नगरपालिकाभित्र पस्नै दिएन हो। अरू त दाइ हामीले गरिसक्यौँ नि।
अहिले हान्नु परेन त। अनि
वडाहरू छैन, जहाँ त ठुल्ठुलो उयो गर्यो नि त्यहाँ चाहिँ गरिसक्यौँ।
वडाहरू
अलिकति पुरै क्लिन चाहिँ भयो, 100% भएन, 90% जस्तो चाहिँ भएको छ।
छैन, अब हुन्छ बिस्तारै देश सुधार हुन्छ होइन।
हामीले बिगारेको हामीले बनाउनु पर्छ हो।
अब देश 5 वर्ष 10 वर्ष पछाडि गए पनि अबको 10 वर्ष पछाडि देशले 40 वर्ष अगाडि बढ्छ क्या।
अगाडि जम्प हान्छ। यस
40 वर्षमा नबनेको देश अब 10 वर्ष पछाडि बन्छ।
यस, हाम्रो दाइले भनेको कुरा चाहिँ एकदम सही हो के।
सिंहदरबार चलायो भनेका छन्, तर सिंहदरबार पनि नजलेको त होइन नि त। सिंहदरबार जलिएको हो नि त एकचोटि। नेतृत्व राम्रो लिइसके पछाडि सिंहदरबार जले पनि केही हुँदैन क्या।
यस यस
सिंहदरबारमा भ्रष्टहरू मात्रै बसेर देशलाई लुटिराखेका थिए।
यस, अहिले दाइ, अहिले डल्लो ठिक छ, भ्रष्टाचार हुँदा त्यो आगोको दनदन बलिरहेको थियो कि भन्नु त।
अब त सिंहदरबार अहिले भ्रष्टाचारीहरू लुकेका देख्दाखेरि खुसी मिलिराखेको थियो।
यस, ल ठिक छ दाइ, अब हामीले चाहिँ हाम्रो काम गरिसक्यौँ। अब हजुरहरूको पालो, ठुल्ठुलो दाइहरूको पालो हो। अब हामी होइन दाइ, अहिले भर्खर हामीले गऱ्यौँ त, अब सरसफाइको चाहिँ हजुरको पालो भन्नु खोज्या।
अब हाम्रो पालो सकिसक्यो, अब तिमीहरूको पालो आएको। अब हामी त गर्नै आएको त।
ल हामीले त्यसो अब खाना खुवाइपिया गर्नु जानुपर्ने हुन्छ दाइ। ल ल ल ल, जय नेपाल। अहिले चाहिँ हामी तिनजना मात्र छौँ र अरू सबैजना चाहिँ घर गइसक्यो र हामी तिनजना चाहिँ एक एउटै डाइरेक्सनतिर हो क्या हाम्रो घर। त्यसैले अनि अब हामी यहाँ चिसो खाँदैछौँ। के अरे, के भन्छ त्यसलाई, गन्नेका जुस।